आज वकिलहरू पद पाउनका लागि पद पाउने बित्तिकै जे पनि गरिहाल्छ भन्ने मानक स्थापित गर्न खोजेका हौँ हामीले, त्यस्तो गर्न मिल्छ? मेरो यति मात्रै आग्रह हो। त्यति बेला हरेकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो। उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो जम्मा 2 महिना हुँदा, तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गर्ने निकाली गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ। म प्रस्तावित गर्नुभयो त्यसप्रति आभार व्यक्त गरेर तपाईँ योभन्दा अगाडि नजाने गरी बाहिरिनु मेरो व्यक्तिगत सुझाव हो। तर तपाईँका म कर्मप्रति, तपाईँको पृष्ठभूमिप्रति हामी सम्मान गर्छौँ, तपाईँको राम्रो छ डेमोक्रेसीप्रतिको तपाईँको लगाव, योगदान व्यावसायिक फिल्डमा राम्रो छ, असाधारण छ, उच्च सम्मान गर्छु। तर जे एउटा मानक कालकोटधारीहरू वकिलहरू पद पाएपछि जहाँ पनि हाम फालिहाल्छ भन्ने मानक स्थापित हुने कुरालाई तोड्नका लागि पनि यहाँले त्यो कुरा गर्नुपर्छ। मेरो निवेदन छ, म यति राख्छु, धन्यवाद। सबै खालको जिम्मेवारीहरू वहन गर्दै आएको कमै मात्रै यस्तो पात्र होला जसभित्र यहाँ पर्नुहुन्छ भन्ने लाग्छ। सबै खालका जिम्मेवारी हो, विशेष गरी यहाँले झन्डै आफ्नो जीवनको 23 वर्ष चाहिँ प्रशासनिक अदालतभित्रको प्रशासनको कमान्ड गर्दै आउनुभयो। त्यसको सर्वोच्च प्रमुख, सर्वोच्चको रजिस्ट्रार, मुख्य रजिस्ट्रारसम्म पनि हुनुभयो।